अब शिल्पाले त लिन्छ, मलाई थाहा छ, 100% लिन्छ। किनभने अब उसले पनि आफ्नो फ्युचर हेर्नलाई त लिइहाल्छ नि त्यो त। अहिले त मेरो चाहिँ 27 वर्ष छोडेको बुढीले त लियो भनेपछि होइन, मेरो त छोडेर बसेकोले लियो भनेपछि त
हो भने यो हिसाबले त रेखा दिदीलाई त एकदम सल्युटै गर्नुपर्छ होइन, जुन किसिमले उहाँले
रेखाको त उसले खुट्टा ढोक्नुपर्छ, रेखा थापाको खुट्टा ढोक्नुपर्छ छविले त। अब मन न हो, मन चञ्चल छ, अब कोसँग लभ पर्छ के ठेगान छ र भने नि।
त्यही त।
अर्को बहिनीहरू पनि रेडी भएर बसिरहेको होला नि छविसँग बिहा गर्नलाई त। छविसँग बिहा गर्ने भनेको राइज हुनलाई हो कि, खास गरेर चाहिँ लाइफ पार्टनरलाई चाहिँ होइन।
भनेपछि यो जति भइरहेको छ अहिले बिहेको कुरा अथवा उहाँको श्रीमती भनेर जसरी आइराख्नु भएको छ, उहाँहरूको सबै दुवैजनाको स्वार्थ देखिन्छ होइन?
अब म रेखाको डिभोर्सको कारण एउटा भन्नु, झगडा पऱ्यो बाहिर के भन्दा नि भनेको हेर्नु न दाइ, मैले अब मलाई छवि बच्चा पाउने भनेर रहर गरेको भनेको, अनि छविले चाहिँ 10 लाख जम्मा गर भनेर कि,
भनिदिनु त। ए
अनि किन भनेर सोधेर रेखाले होइन, अब तिमी बच्चा पाउने भइसकेपछि फिल्म पाउँदैन, यो पाउँदैन, औषधि उपचार गर्नु पऱ्यो, यो गर्नु पऱ्यो, म पैसा तिर्न सक्दिनँ, तिमीलाई बच्चा पाउने रहर छ भने चाहिँ तिमी 10 लाख जम्मा गर, म बच्चा प्रडक्ट गर्नलाई म रेडी छु भनेर भनेपछि त्यो बेला मलाई पहिला पनि अलि हल्का थाहा थियो कि यिनीहरूको चाहिँ म्यारेज भनेको खालि दुईजनाको दुईतिरको भन्ने थाहा थियो।
ए ओहो, अलि बल्ल फिल्ममा कमर्सियल हिसाबले मात्रै रहेछ क्या दाइ है?
त्यो एउटा छविलाई त्यही दिन मलाई रेखाले भनेको थियो, दाइ म यसलाई छोडिदिन्छु भनेर भनेको थियो। मैले यसो नगर भनेर म रोकेको। अनि पछि चाहिँ मम्मीलाई राख्दाखेरि मम्मी त आउँछ नि सासू त, सासू आउँदाखेरि 2-3 महिना 4 महिना भइसकेपछि चाहिँ तेरो आमालाई खुवाउनु सक्दैन मैले भनेर कि रेखालाई झट्का परेको कुराहरू चाहिँ छविको 4वटा भयो, 5वटा होला, 6वटा होला, त्यसको त के छ र त्यो बिजनेस
ओहो, फेरि पनि त्यही होला त दाइ, अब किनभने शिल्पाजीले चाहिँ यसरी आइसकेपछि
हुन्छ त्यसको त होइन। अर्को बहिनीहरू पनि त फेरि हिरोइन बन्ने ताकमा होला नि त।
चाखमा भए पनि जस्तो
जे भए पनि रेखा थापाले त नाम त कमायो नि, पैसा त कमायो नि, छविको त ठुलो then छ नि त। अब शिल्पाको टाइम थियो नि त, अब आएर ब्रेक भयो, मलाई I don't know. त्यस्तै अर्को बहिनीहरू पनि त ट्राई गर्छ नि त होइन। शिल्पालाई एउटा स्टेज चाहिन्थ्यो, रेखा थापाले पनि चाहिन्थ्यो, हिरोबाट आएको हो त्यो नानी होइन। तर रेखा आफै इस्टाब्लिस भयो नि, शिल्पा पनि गर्दैछ। र यो बिचमा छवि ओझाले फिल्म बनाएन भन्ने बित्तिकै यो आयो नि त कन्ट्रोभर्सी त, छविले भटाभट बनायो भए त आउँथेन होला। यो पनि छ समस्या कि यहाँ। त्यही मैले बिजनेस भन्नु खोजेँ यो चाहिँ कि मङ्गलमा बनाएको 2 वर्ष भइसक्यो, त्यो उसको इन्टरभ्यू हेरेको थिएँ मैले, होला त्यो पनि होइन। अब छविको पनि अब जहिले पनि राम्रो दिन त हुँदैन, कहिले राई जानु फल हुन्छ नि त, बनाएन। अब त्यही त नि, अब उसलाई अब ग्ल्यामर लाइनमा बसेकोलाई त के चाहिँ ग्ल्यामर लाइनमा बिहा नगर्नु कि होइन भने फ्रिडम हुनुपर्छ कि होइन। शिल्पा उसलाई फ्रिडम छोड्नुपर्छ। म त के भन्छु भने अब को हिरोसँग एट्याचमेन्ट हुन्छ, यो हुन्छ, यो हुन्छ, एउटा साँच्चैकै हस्बेन्ड वाइफ भन्ने ट्रस्ट गर्नु पऱ्यो नि त होइन।
हो त्यही त।
के भनेको थियो भने छवि ओझाको सँग बिहा गर्नलाई चाहिँ हिरोइनहरूलाई पनि नाम कमाउनलाई नै गरे हो है, खास गरेर चाहिँ उसले हाइलाइट गरिदिने, फिल्म नपाए फिल्म बनाइदिने उसको लागि, तर उसको फिल्ममा काम गरेको बापतमा पैसा नपाउने, यो रेखाले भनेको मलाई। अनि घर खर्चदेखि लिएर फ्युलदेखि लिएर अनि मोबाइलको पनि पैसा तिर्दो रहेछ उसले चाहिँ।
ए ओके, त्यो विशेष लोग्ने स्वास्नी भए पनि त्यो तिर्नुपर्ने।
अब एक पनि बिजनेस, यिनीहरू बिजनेस हो कि बिजनेस दुवैजनै त्यस्तै हो कि दुवै होइन। अब बिजनेस पार्टनर भन्नुपर्छ उनीहरू चाहिँ, बिजनेसै हो दुईजनाको। त्यो भएर चाहिँ कस्तो भन्दा एउटा भित्र मनबाट लभ गरेर बिहा गरेर मान्छे बस्छ नि, त्यो लाइफ पार्टनर चाहिँ यिनीहरू होइन।
होइन है।
उहाँको फर्स्ट सेकेन्ड वाइफ गीताञ्जलीको जुन सुसाइड भयो नि, त्यो बेला त प्रोटेक्सन गर्ने मान्छे हो म। फेरि यसले यो बहिनी पनि सुसाइड गरिदिएला भन्ने टेन्सन छ।
अहिले शिल्पाजीले।
नगर्नु नानी, लाइफ ठुलो कुरो हो।
Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
नमस्कार, गुड टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म गङ्गा उपस्थित भइसकेको छु। आज म तपाईँहरू माझमा वरिष्ठ द्वन्द्व निर्देशक राजेन्द्र खड्गीसँगको कुराकानी राख्दैछु। उहाँ अलिकति लामो समय भयो ग्यापिङ हुनुभएको र मुभीहरू पनि त्यति आइरहेको छैन। उहाँ केमा बिजी हुनुहुन्छ र के गर्दै हुनुहुन्छ भनेर हामी बुझ्नको लागि आज उहाँको घरसम्मै आइपुगेको छौँ। अब उहाँसँगको कुराकानी राख्दैछौँ। सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ दाइ।
एकदम thank you र सम्पूर्ण मेरो दर्शकहरूलाई पनि नमस्कार, अभिवादन।
ओके दाइ, अब तपाईँ यस्तो स्ट्रङ मान्छे, यति एनर्जेटिक मान्छे, अलिकति लामो समय ग्यापिङ हुँदाखेरि चाहिँ धेरै दर्शकले चाहिँ खोइ भनेर खोजिरहेका छन् कि किन यसरी ग्यापिङ हुनुभयो दाइ?
होइन, खास गरेर चाहिँ के भने अब राइसी हिरेन साके उनीहरू हुन्जेलसम्म चाहिँ म भिलेनमा खेल्थेँ होइन। उहाँहरूको अब एउटा फेस सकेन हाम्रो त, त्यो भएकोले चाहिँ ग्याप भएको हो। तर म छिटो आउँदैछु,
अब चाँडै नै आउँदै हुनुहुन्छ होइन, त्यो प्रोसेसमै हुनुहुन्छ।
हो प्रोसेसमै छु त्यो।
जस्तो अब तपाईँहरू भनेको एकदम सिनियर कलाकार, तपाईँहरूको पुस्ताकोलाई सम्झिनु पर्दाखेरि टक्क नाम लिस्टमा को को आउँछ झट्ट सम्झिँदाखेरि चाहिँ?
अब पहिला शिव दाई, भुवन दाई, राई हमालजी होइन, अनि श्रीकृष्ण आउँछ, धेरै आउँछ मलाई त। अब हिरोइनमा करिश्मा भइहाल्यो, निरुता भइहाल्यो, रेखा थापा पछिको फेसमा आएर अब अहिले आएर चाहिँ नानीहरू सबै राम्रै छन्।
जस्तो मुभी इन्डस्ट्रीमा अब धेरै किसिमको चाहिँ कुराहरू बाहिर आइरहेको हुन्छ। अहिले पछिल्लो समय पनि एउटा कुरा चाहिँ निकै धेरै चाहिँ हुन्छ नि तहल्का मचाइरहेको छ होइन, एकदम दुःखको कुरा हो यो। हामीले यो न्युज सम्प्रेषण गरिराख्दा एकदम दुःखको कुरा हो, किनभनेदेखि एउटा परिवारभित्रको कुरा बाहिर आइरहेको छ र यदि साँच्चीकै अन्याय भएको भने त त्यो बाहिर आउनु पनि स्वाभाविकै छ होइन। दाइ, यो विषयमा चाहिँ कतिको जानकार हुनुहुन्छ, कसरी लिइराख्नु भएको छ?
अब छविको त फर्स्ट वाइफ त थाहा छैन होइन, सेकेन्ड वाइफ, थर्ड वाइफ, अब यो फोर्थ वाइफमा त त्यो बेलासम्म मैले छवि र मेरो चाहिँ म छविको फिल्मै गर्नु छोडिसकेको थिएँ, न त चाहिँ नजिक हुन्थ्यो त्यो नानीसँग पनि। उसको त सब अन्डरस्ट्यान्डिङ म्यारेज त हो नि, जस्तै हामी म्यारेज गर्छौँ नि लाइफ पार्टनर, त्यसको कहिले पनि लाइफ पार्टनरै हुँदैन, बिजनेस पार्टनरहरू हुन्छ कि उनीहरू चाहिँ, मेन त्यही हो खास चाहिँ प्रब्लम।
हजुर हजुर। कतिवटा काम गर्नुभयो छविजीसँग तपाईँले?
छविलाई चाहिँ भनौँ न युदेखि युसम्मदेखि लास्टमा मैले हिफाजत पछि चाहिँ मैले गर्न छोडेँ एउटा सानो कुराले गर्दाखेरि
के कुरा बाजियो कि मिलेन?
होइन। खास गरेर चाहिँ द्वन्द्व सङ्घ पहिला खोल्दाखेरि चाहिँ हामीले छविकै अफिसबाट स्टार्ट गरेको थियो होइन। पछिको फेसमा आएर छविले नै संरक्षक बसेर चाहिँ अर्को द्वन्द्व सङ्घ खोलिदियो कि संस्थालाई चला भएर त्यो मान्छे हेड भयो। मलाई चाहिँ संस्था भनेको कसले पनि चलाउने चिज त होइन नि होइन। हामी एउटा संस्था भनेको चाह्यो भए त त्यसलाई त्यही बेला ढुस्नु गोज्न सक्थ्यौँ हामीले कि। अनि त्यहाँ यो फेरि फाइट डाइरेक्टर भन्ने बित्तिकै मान्छेले सोच्ने त्यही होला भनेर अनि अब यो मान्छेसँग जिन्दगी कामै नगर्ने भयो।
नजरै एउटै हुन्छ।
किनभने नेपालमा चाहिँ गोपाल भुटानी गुरुबादेखि लिएर चाहिँ द्वन्द्व सङ्घ बनाएको, उहाँहरू चाहिँ मिलेर चाहिँ अर्को सङ्घ खोलिदियो यो क्षणिक स्वार्थको लागि। त्यो मान्छे नै स्वार्थी हो खास गरेर।
ए ओके, भनेपछि छवि ओझालाई नै स्वार्थी रूपमा हेर्नुहुन्छ हजुरले चाहिँ?
त्यसमा एउटा चन्द्र बान्तोवा भन्ने मैले छोडिदिएँ, अब उसलाई चाहिँ फाइट डाइरेक्टर चाहिएको थियो। चन्द्र बान्तोवा चाहिँ भाइ बरु मलाई भन्ने भए मैले गराउँथेँ, आखिर पछि गराएँ। अनि त्यसले चाहिँ अब द्वन्द्व सङ्घको नियमअनुसार चाहिँ फाइट डाइरेक्सन गर्न नसक्ने, अनि त्यो फेसलाई लिएर चाहिँ अर्को सङ्घ खोलिदियो कि। त्यसमा चाहिँ कमल कृष्ण बम्बईमा मैले चाहिँ रणसङ्ग्राम काम गर्दाखेरि मसँग 14-15 दिन बसेको है, त्यसको हालत पत्ला थियो। मैले नेपाल आइज भनेर बनाएको एकजना भाइ र छवि ओझा स्टेटको कुरा गर्दाखेरि त उसले एक पैसा नहालिकन युदेखिसम्म प्रड्युसर भएको मान्छे,
ए ओके, कसरी लगाएको थियो दाइ त्यो बेला लगानी चाहिँ?
काशीले लगाएको थियो होइन, गया दाई काशीले लगाएको।
ए ओके।
अनि उसले 50,000 हालेको पनि कुबेर भन्ने होइन, कुबेरले चाहिँ त्यो लास्ट लास्ट गानामा थियो, त्यो होल फिल्म नै मैले कम्प्लिट म सहभागी नभए कम्प्लिट नै हुन्थेन होला कि।
ओके।
50,000 हालेको मान्छे हो त्यो। त्यो कुबेरलाई त धन्यवाद गर्नुपर्छ उसले चाहिँ। अनि गया काशीलाई धन्यवाद गर्नुपर्छ, किनभने एडिटिङको फेस सकेर लास्ट आवरमा चाहिँ उनीहरूले आफ्नो पैसा मात्र रिटर्न लिएर छोडिदिएको। यो मान्छेले चाहिँ पैसा हालेर बन्ने मान्छे चाहिँ होइन, यो सुरुदेखि अवसरवादी मान्छे हो। अब स्वास्नीले बिहा गरेर पनि अवसरवादी नै हो यो होइन। भन्दाखेरि अब मान्छेको अब अवसर दुईजना अवसरवादी नै भन्छु म त होइन।
जस्तो पछिल्लो समय नि दाइ, अब धेरै लामो समयदेखि तपाईँहरू टचमा हुनुभयो, हुनसक्छ अब बिचमा अलिकति मन नमिलेर अथवा काम गराइ नमिलेर तपाईँहरू अलग भए पनि त तपाईँ एउटा सर्कलमा हुनुहुन्छ, टचमा हुनुहुन्छ, सबै कुराहरू इन्फर्मेसन लिइराख्नु भएको हुन्छ। अब उहाँको अहिले अब यति धेरै वाइफहरू बिहा गरिराख्दा
उहाँको त मैले चाहिँ नि वास्तवको रियलमा भन्दाखेरि उहाँको फर्स्ट सेकेन्ड वाइफ गीताञ्जलीको जुन सुसाइड भयो नि, त्यो बेला त प्रोटेक्सन गर्ने मान्छे हो म।
ओके, त्यो सुसाइडलाई पनि अहिले चाहिँ मारिएको हो कि भन्ने खालको कुरो पनि आइरहेको छ दाइ।
होइन, त्यो मान्छे मलाई लागिरहेको छ कि यो अलिकति चाहिँ नारीप्रति चाहिँ हिंसै गर्ने मान्छे हो कि जस्तो लागेर आउँछ कि। कुट्नुपर्छ भन्ने त छैन नि त, टर्चर दिए पनि हुन्छ नि। किन भन्दाखेरि त्यो बेला गीताञ्जली एक्सपायर हुँदाखेरि पनि त्यो गीताञ्जलीको फ्यामिलीहरू नेपालको भए भए त्यही बेला जेल गइसक्यो यो मान्छे। मेरो छोरीलाई चाहिँ केही भएर चाहिँ सुसाइड गरेर म त छोड्दै छोडेन नि, त्यसलाई त ठुनिहाल्छु नि। त्यो बेला मैले उसको छोरा सानो थियो, मैले क्यारे अब त्यो बेला एउटा राम्रो पनि रिलेसन थियो, होइन। अब गीताञ्जली पनि एकदम अब कसरी त्यो गीताञ्जली सुसाइड गर्यो भन्दाखेरि टर्चर नभइकन हावामा त्यो एउटा फिल्ममा काम गरेको थियौँ नि हामीले भन्दाखेरि यो मलाई अलिकति के फिल भयो भने रेखा थापा चाहिँ बलियो केटी हो है, त्यसले उसको धेरै टर्चर सहेर लास्टमा छोडिदिइहाल्यो।
तपाईँसँग त घुलमिल हुनुहुन्थ्यो होला होइन?
चाहिँ मलाई चाहिँ के भन्छ भने बरु फेरि यसले यो बहिनी पनि सुसाइड गरिदिएला भन्ने टेन्सन छ।
अहिले शिल्पाजीले
नगर्नु नानी, लाइफ ठुलो कुरो हो होइन, आफ्नो लाइफ हो भने भयो भने आफ्नो लाइफ पार्टनर कति आउँछ कति जान्छ होइन।
त्यस्तो हेरिराख्नु भएको छ तपाईँले उहाँहरूको गतिविधि, इन्टरभ्यूहरू हेरिराख्नु
किन भन्दाखेरि अब रेखा थापा कमजोर भएको त्यसले पनि सुसाइड गर्थ्यो होला कि। त्यो भएकोले चाहिँ यो छवि चाहिँ कस्तो भन्दाखेरि हेर्दाखेरि नदेखिने, तर यो मान्छे चाहिँ जुन अहिले मैले यो तिनवटा फेस हेरेँ नि त होइन। अब रेखाको पनि मलाई सुनायो, रेखाले पनि यसो भएको दाइ भन्यो भने
के भन्नुभएको थियो दाइ रेखाजीले चाहिँ के भन्नुभएको थियो खास?
होइन, हस्बेन्ड वाइफमा चाहिँ यिनीहरूको अन्डरस्ट्यान्डिङ म्यारेज हो होइन। के भनेको थियो भने छवि ओझाको सँग बिहा गर्नलाई चाहिँ हिरोइनहरूलाई पनि नाम कमाउनलाई नै गरे हो है, खास गरेर चाहिँ उसले हाइलाइट गरिदिने, फिल्म नपाए फिल्म बनाइदिने उसको लागि, तर उसको फिल्ममा काम गरेको बापतमा पैसा नपाउने, यो रेखाले भनेको मलाई। अनि घर खर्चदेखि लिएर फ्युलदेखि लिएर अनि मोबाइलको पनि पैसा तिर्दो रहेछ उसले चाहिँ।
ए ओके, विशेष लोग्ने स्वास्नी भए पनि त्यो तिर्नुपर्ने।
अब एक पनि बिजनेस, यिनीहरू बिजनेस हो कि बिजनेस, दुवैजनै त्यस्तै हो कि दुवै होइन। अब बिजनेस पार्टनर भन्नुपर्छ उनीहरू चाहिँ, बिजनेसै हो दुईजनाको। त्यो भएर चाहिँ कस्तो भन्दा एउटा भित्र मनबाट लभ गरेर बिहा गरेर मान्छे बस्छ नि, त्यो लाइफ पार्टनर चाहिँ यिनीहरू होइन।
होइन है, जतिजना अहिले टचमा हुनुहुन्छ उहाँहरू जस्तो रेखादेखि शिल्पासम्म त्यही हो।
किनभने अब शिल्पाको एजको फ्याक्सनहरू पनि हेर्नु न होइन, रेखा थापाको पनि हेर्नु, शिल्पाको त अब एजको फ्याक्टरै मिल्दैन नि, हुन त भन्नु हुँदैन होइन, मन परायो भने जस्तो शिवदाईको छ नि त, ट्रु वाइफ हो नि त, शिवदाईको प्रब्लम हुँदाखेरि चाहिँ सल्भ गरिदिएको वाइफ अहिले छ नि त।
ओहो,
शिवदाईको त कान्छी छोरीको उमेरको हो त्यो भाउजू त, त्यस्तो हुनुपर्छ कि होइन भने होइन।
ओके,
अब छविले फिल्म पनि बनाउनु छोड्यो, फिल्ममा पनि अहिले सबभन्दा हामीलाई बिग प्रब्लम के छ भने 3 दिनमा फिल्म उतारिदिन्छ। बिजनेस हेर्ने दर्शकले त हेर्छन्, तर चाहिँ हामीलाई चाहिँ पैसा छैन, त्यो भएर हामी सबै पुरानो प्रोड्युसरहरूलाई ब्याक भएर बसेको छ।
ओके।
मैले पनि एउटा फिल्म बनाएर राखिरहेको छु, एउटा त वर्ल्ड वाइडको डकुमेन्ट्री गरेको थिएँ, त्यो भएर पनि अलिकति म ब्याक भएको हो। म मास्टर सोयाम गुरुको चाहिँ डकुमेन्ट्री बनाउन लाग्यो है, मलाई 14 वर्षै लाग्यो, बल्ल कम्प्लिट गरेँ, त्यो भएर पनि हो। र एक्ज्याक्टली चाहिँ अब दुईजनाको अब म के दुईजनालाई म त के भन्छु भने छवि पनि त्यसै छ, बिहा गर्ने पनि त्यस्तै होइन, गर्ने र गराउने दुईजना त्यस्तै छ त कि
भनेपछि दुवैजनाको स्वार्थ देखियो होइन हेर्दाखेरि।
त्यो त 100% त्यो देखिनै नि, सारालाई थाहा छ नि त त्यो होइन। शिल्पालाई एउटा स्टेज चाहिन्थ्यो, रेखा थापा पनि चाहिन्थ्यो, हिरोबाट आएको हो त्यो नानी होइन, तर रेखा आफै इस्टाब्लिस भयो नि, शिल्पा पनि गर्दैछ। र यो बिचमा छवि ओझाले फिल्म बनाएन भन्ने बित्तिकै यो आयो नि त कन्ट्रोभर्सी त, छविले भटाभट बनायो भए त आउँथेन होला। यो पनि छ समस्या कि यहाँ। त्यही मैले बिजनेस भन्नु खोजेँ यो चाहिँ कि मङ्गलमा बनाएको 2 वर्ष भइसक्यो, त्यो उसको इन्टरभ्यू हेरेको थिएँ मैले, होला त्यो पनि होइन। अब छविको पनि अब जहिले पनि राम्रो दिन त हुँदैन, कहिले राई जानु फल हुन्छ नि त, बनाएन। अब त्यही त नि, अब उसलाई अब ग्ल्यामर लाइनमा बसेकोलाई त के चाहिँ ग्ल्यामर लाइनमा बिहा नगर्नु कि होइन भने फ्रिडम हुनुपर्छ कि होइन। शिल्पा उसलाई फ्रिडम छोड्नुपर्छ। म त के भन्छु भने अब कोही हिरोसँग एट्याचमेन्ट हुन्छ, यो हुन्छ, यो हुन्छ, एउटा साँच्चैकै हस्बेन्ड वाइफ भन्ने ट्रस्ट गर्नु पऱ्यो नि त होइन।
हो त्यही त। तर अब जस्तो छविजीको इन्टरभ्यू हेर्दाखेरि चाहिँ मैले सबै कुरामा फ्रिडम छोडिदिएको थिएँ, मेरो ब्यानरभन्दा बाहिरको ब्यानरमा नै काम गर्नुभयो भन्ने खालको।
त्यो किन गरे त बेकारमा, त्यो नानीलाई किन दुःख दियो त होइन। अब भनौँ न घाँटी अठाइदियो होला, नअठाएर भन्ने नि त्यसले त त्यसो त
फेरि उहाँले चाहिँ टोटल्ली नै नकारिराख्नु भएको छ क्या, मैले त्यस्तो गरेकै होइन, उहाँलाई मैले पिटेकै होइन भन्ने खालको कुरा गरिराख्नु।
होइन। छवि हेर्दाखेरि त मलाई त्यस्तो लाग्दैन त्यो, फाइटर जस्तो लाग्दैन त्यो होइन। अब केटीको मामलामा के थाहा छ त्यो त भन्न सक्दैन, किन मैले पनि मेरो मिसेसलाई गोजेको छु कि, तर मैले सरी पनि मागेँ, त्यहाँदेखि कुट्न पनि कुटेको छैन, एकपल्ट कुटेको छु, यो मिस्टेक हुन्छ।
ए तपाईँले पनि पिट्नुभयो होला है।
अब कहिलेकाहीँ हस्बेन्ड वाइफमा पर्छ नि त होइन, अलिक केटाहरू खतमै हो कि हस्बेन्डहरू चाहिँ खतमै हो कि, मतलब चाहिँ एउटा वाइफले चाहिँ सारा चिज त्यागेर चाहिँ घरमा आएर सारा एउटा कोठामा घर परिवार हेरेर बस्छ, कतै के भयो कि अन्त गोदिहाल्छ कि होइन। ल एन्ड अर्डरै ठिक छैन कि नेपालमा, यो एउटा ठुलो समस्या हो हाम्रो देशमा चाहिँ। फिमेलहरूलाई बहुत गाह्रो छ, किनभने यो सेन्सिटिभ हुन्छ कि फिमेलहरू जम्मै मार्सल आर्ट सिक्नु पऱ्यो होइन, बुढालाई होइन कि दिइहाल्नु पऱ्यो डनक होइन। अब फेरि अब यो फाइटिङ पनि राम्रो होइन, अब अहिले के यो फाइट गर्नु पनि
त्यस्तो भयो भने फेरि झन् काटाकाट मारामार भइहाल्छ नि होइन?
हुन्छ।
त्यही त।
त्यो भएकोले अब किन भन्दाखेरि छविको 4वटा भयो, अब 5वटा होला, 6वटा होला, त्यसको त के छ र, त्यो बिजनेस
फेरि पनि त्यही होला त दाइ, अब किनभने शिल्पाजीले चाहिँ यसरी आइसकेपछि
हुन्छ त्यसको त होइन। अर्को बहिनीहरू पनि त फेरि हिरोइन बन्ने ताकमा होला नि त।
चाखमा भए पनि जस्तो
जेसी भए पनि रेखा थापाले त नाम त कमायो नि, पैसा त कमायो नि, छविको त ठुलो then छ नि त। अब शिल्पाको टाइम थियो नि त, अब आएर ब्रेक भयो, मलाई I don't know. त्यस्तै अर्को बहिनीहरू पनि त ट्राई गर्छ नि त। यो ग्ल्यामर लाइन हो नि,
शिल्पाजीको चाहिँ एउटा मैले इन्टरभ्यूमा देखेको थिएँ, रेखादीले यसरी पहिल्यै क्लियरली यस्तो यस्तो मलाई हिंसा परेको हो भनेर उहाँले क्लियरली भनिदिया भए म फस्ने थिइनँ, त्यही भएको भएर आज म बाहिर आएको भने।
उसले किन भन्नु नि, अब रेखा थापा जस्तो छोडिसक्यो, अर्को गीताञ्जली मर्डर भइसक्यो, उसको फर्स्ट वाइफ अहिले पनि त्यो भाउजू माइतमा छ भनेपछि मलाई थाहा छ इटहरीमै छ सायद।
कहाँ हुनुहुन्छ उहाँ चाहिँ?
उसको फ्यामिलीहरू राम्रो छ कि, फर्स्ट वाइफको फ्यामिलीहरू राम्रो छ। किन भन्दाखेरि उसको जेठानहरूसँग मेरो राम्रो रिलेसन थियो पहिला परिवार बस्दाखेरि। अब त्यो बुझ्नु पऱ्यो नि, एउटा स्वास्नी छोडिसक्यो होइन, एउटा स्वास्नी सुसाइड गरिसक्यो, अर्को स्वास्नी छोडेपछि अर्को आउनु पनि सोच्नु परेन। यो हिसाबले त शिल्पाको रङ हो नि त। मेरो पनि दुईवटा वाइफ हो, तर मैले त लास्ट आवरमा आएर चाहिँ मैले त डिभोर्स सिभोर्स गरेन कि पैसा दिइदिएँ, अंश भरपाई गरेँ, घरसर बनाएँ, यो गरेँ, छोरीहरूको सब बिहा भयो कि त्यसो हुनु पऱ्यो होइन। अब मन न हो, मन चञ्चल छ, अब कोसँग लभ पर्छ के ठेगान छ र भने नि।
त्यही त।
अर्को बहिनीहरू पनि रेडी भएर बसिरहेको होला नि छविसँग बिहा गर्नलाई त। छविसँग बिहा गर्ने भनेको राइट हुनलाई हो कि, खास गरेर चाहिँ लाइफ पार्टनरलाई चाहिँ होइन।
भनेपछि यो जति भइरहेको छ अहिले बिहेको कुरा अथवा उहाँको श्रीमती भनेर जसरी आइराख्नु भएको छ, उहाँहरूको सबै दुवैजनाको स्वार्थ देखिन्छ होइन?
अब म रेखाको डिभोर्सको कारण एउटा भन्नु, रेखाले त त्योभन्दा 5 वर्ष अगाडि नै डिभोर्स गर्छु भनेको, नगर भनेको मैले कि यो हिफाजतसम्म आउँदाखेरि मलाई धेरै अनि किन नानी भनेको त्यो नमस्ते नेपालमै थियो म, त्यो एउटा त्यही फिल्मको लागि गएको थियो, झगडा पऱ्यो बाहिर के भन्दा नि भनेको, हेर्नु न दाइ मैले अब मलाई छवि बच्चा पाउने भनेर रहर गरेको भनेको, अनि छविले चाहिँ 10 लाख जम्मा गर भनेर कि, अनि किन भनेर सोधेर रेखाले होइन, अब तिमी बच्चा पाउने भइसकेपछि फिल्म पाउँदैन, यो पाउँदैन, औषधि उपचार गर्नु पऱ्यो, यो गर्नु पऱ्यो, म पैसा तिर्न सक्दिनँ, तिमीलाई बच्चा पाउने रहर छ भने चाहिँ तिमी 10 लाख जम्मा गर, म बच्चा प्रडक्ट गर्नलाई म रेडी छु भनेर भनेपछि त्यो बेला मलाई पहिला पनि अलि हल्का थाहा थियो कि यिनीहरूको चाहिँ म्यारेज भनेको खालि दुईजनाको दुईतिरको भन्ने थाहा थियो।
भनिदिनु त। ए ओहो, अनि बल्ल दिमागमा कमर्सियल हिसाबले मात्रै रहेछ क्या दाइ है?
त्यो एउटा छविलाई त्यही दिन मलाई रेखाले भनेको थियो, दाइ म यसलाई छोडिदिन्छु भनेर भनेको थियो मैले, यसो नगर भनेर म रोकेको। अनि पछि चाहिँ मम्मीलाई राख्दाखेरि मम्मी त आउँछ नि सासू त, सासू आउँदाखेरि 2-3 महिना 4 महिना भइसकेपछि चाहिँ तेरो आमालाई खुवाउनु सक्दैन मैले भनेर कि रेखालाई झट्का परेको कुराहरू चाहिँ।
ओहो, अह,
अनि रेखाको नाउँमा लाल पूर्जा थियो, त्यो केटीलाई एकदम मैले मानेको, छवि त खतमै हुन्थ्यो कि
यदि रेखादीले चाहेको भए होइन?
चाहेको भए, किनभने त्यो लाल पूर्जा नै उसको घरको अहिले जो छविको घर छ लाल पूर्जा नै रेखाको नाउँमा थियो कि होइन। रेखाले भने दाइ म यसको एक पैसा पनि खाँदैन, म यसको चाहिन चाहिन्छ, म थापाको छोरी हो, साँच्चै थापाको छोरी रहेछ त्यो चाहिँ, लाल पूर्जा फर्काइदियो त, अहिले छोड्छ अहिले मै के दिएँ मैले छोड्दैन होइन।
हो नि।
त्यो भन्दाखेरि अब एक त कस्तो भन्दा यो पक्षमा अब यो कन्ट्रोभर्सी नै हुन्छ भन्यो भने
जस्तो यो रेखादीको हिसाबले हेर्ने हो भनेदेखि त रेखादीले त साँच्चीकै ट्रुली उसँगै घर जम्प गर्ने हिसाबले नै बिहा गर्नुभएको रहेछ नि त होइन?
लास्टमा चाहिँ आएर उसले पनि बच्चा पाउने रहर त हुन्छ नि त नानीलाई।
त्यही त, त्यही त।
त्यो भन्दाखेरि त्यो भएपछि उसलाई झन् मन दुखेछ, आमालाई भनेछ। अब दुईजनाको के म्युचुअल अन्डरस्ट्यान्डिङ म्यारेज भएको त I don't know, sorry है छवि तिमीलाई पनि सरी, रेखा तिमीलाई पनि सरी, तिमीले भनेको कुरा मैले भनेको छु भन्दाखेरि अब तिमीहरूको अब उनीहरूको दुईजनाको सबभन्दा ठुलो कुरो चाहिँ दुईजना बिहा कसरी गर्यो भने हामीलाई थाहा छैन नि त।
हो
मैले त अब रेखाले र छविले भनेको म चाहिँ क्लोज छ नि त, यो मैले यसो गर्ने यसो गर्ने फिल्म नभए यसलाई हिट बनाउने हिसाबले मैले गर्ने हो दाइ भनेको, छवि ओके राइट होइन, त्यो कुरामा त छवि राइट छ है।
हो।
अब शिल्पा अहिले राइट भइरहेछ, फिल्म बनाएन के होला त्यो I don't know. रेखासँगको कुरा गरेको मैले चाहिँ किन भन्दाखेरि गीताञ्जलीदेखि रेखासम्म चाहिँ एकदम म क्लोज छु तिनीहरूको चाहिँ।
जस्तो गीताञ्जलीसँग पनि हजुर क्लोज हुनुहुन्थ्यो, गीताञ्जलीजीले चाहिँ केही तपाईँसँग त्यस्तो कुराहरू पेनको कुराहरू जस्तो अहिले शिल्पाजीले भनेअनुसार पिटिहाल्ने भन्ने खालको कुरा?
होइन भने सबभन्दा अब गीताञ्जली त्यति चुवा केटी छ, अब छवि त्यस्तो झुर मान्छे भनौँ न, म पनि झुर छ, त्यो पनि झुर छ, फेरि छविलाई झुर भने हामीलाई त राम्रो राम्रो केटी पनि हुँदैन कि होइन, केटी राम्रोले राम्रै छान्नु पर्ने हो नि त।
अब मान्छे जसले पनि भन्छ नि, अहिले त शिल्पाको दोष देखाउँछ, छवि बुढो पनि भइसक्यो, फिल्मको निर्माता हो, नम्बर वानै निर्माता हो ऊ पनि, वान क्याटेगोरीमा भनौँ न, नम्बर वान त नभनौँ, टप 10को चाहिँ क्याटेगोरीको भनेपछि त यसले फिल्म बनाउँछ मलाई हिट बनाउँछ भनेर बिहा गरेको हो। त्यसमा दुवै पछि त्यस्तै हो। तर छविको चाहिँ कसो भन्दाखेरि रेखाको भर्सन अनुसार सायद शिल्पासँग पनि त्यही अन्डरस्ट्यान्डिङ हो कि, तर शिल्पाले त छोड्दैन, यसलाई त पुरा लिएरै छोड्छ जस्तो लाग्छ मलाई त।
होइन, उहाँले त भनिसक्नु भएको छ मलाई कानुनले जे जति दिन्छ त्यो लिएर छोड्छु भनेर भन्नुभएको छ उहाँले, होइन?
छवि रुइरहेछ रेखा थापालाई छ नि, रेखाको चिजहरू कतिवटा चिज चाहिँ छविले बिजनेस हिसाबले हेर्नु हुँदैन कि
हो नि, जस्तो बिहा गरिसकेपछि बच्चा पाउने त उसको नैसर्गिक अधिकार हो नि, होइन?
होइन भने अब उसले त जिन्दगी सुम्पेको छ नि त, जिन्दगी सुम्पिसकेपछि त ए यो मेरो बुढी हो भनेर राख्नुपर्छ नि होइन।
अनि त्यही त भने त त्यो, त्यही त भने
अब शिल्पाले त लिन्छ, मलाई थाहा छ, 100% लिन्छ, किनभने अब उसले पनि आफ्नो फ्युचर हेर्नलाई त लिइहाल्छ नि त्यो त। अहिले त मेरो चाहिँ 27 वर्ष छोडेको बुढीले त लियो भनेपछि होइन, मेरो त छोडेर बसेकोले लियो भनेपछि त
हो भने यो हिसाबले त रेखा दिदीलाई त एकदम सल्युटै गर्नुपर्छ होइन, जुन किसिमले उहाँले।
रेखाको त उसले खुट्टा ढोक्नुपर्छ, रेखा थापाको खुट्टा ढोक्नुपर्छ छविले त।
त्यही त, जस्तो उहाँले, जस्तो शिल्पाजीले भने जस्तो रेखा दिदीलाई पनि त्यस्तो कुट्ने, त्यस्तो हात हाल्ने पनि केही गर्नुहुन्थ्यो अरे?
रेखा त एकदम फाइट खेल्छ नि, रेखा त ट्रेनर हो नि त मेरो, रेखाले टनक दिइहाल्छ होइन। अब शिल्पा त्यति त्यही कोमल हुन्छ केटीहरू, तर रेखा त होइन, रेखा खालि केटी मात्र हो, जिन त केटाकै छ त्यो त।
स्ट्रङ हुनुहुन्छ।
तर खै अब छविले के भन्ने, खै छविले मैले भनेको कि आइमाईहरूसँग चाहिँ खेल्नु नहुने हो
होइन, मान्छेको भावना सेन्टिमेन्टसँग खेल्नु भएन के।
होइन। जब ल ल ठिकै छ अरे, म हिट बनाइदिन्छु यो गर्छु, त्यो पनि आएर यो भयो, आफ्नो वाइफ हो नि त,
बिहा गरेर लगिसकिसकेपछि त जसलाई पनि इच्छा हुन्छ नि त।
हो नि, सासु ससुरा छ, यो हुन्छ होइन।
हो, त्यही त भने त, समाज हुन्छ, परिवार हुन्छ।
छविलाई जेठी बुढीले पनि हान्छ, मेरो जेठी बुढीले हान्यो है छवि, 27 वर्ष छोडेको हान्यो, त्यो जेठी बुढीले पनि हान्छ तँलाई, बाँकी राख्दैन त जान्छ। मैले त तिरेँ नानी, बकाइदा मालपोतमा गएर अंश भरपाई गरेर उनीहरूले मागेको जति पैसा तिरेको मैले त।
कति दिनु हो दाइ?
अब त्यो हिसाबै नगरौँ न, अब त्यो गर्दाखेरि अब आफ्नो वाइफलाई चाहिने घर बनाउने उसले जे छ मसँग भएको हिसाबले लियो।
अहिले पनि कन्भर्सेसन कुराकानी आउजाउ हुन्छ दाइ कि हुँदैन अहिले त्यो त?
हुँदैन। मलाई यसो नि, मलाई बरु भनेर ल्याए हुन्थ्यो कि, मैले एउटा घरै लियो भनेको थिएँ हेटौँडाको, अनि अब मुद्दा सुद्धा ठोकेपछि अलिकति राम्रो चाहिँ हुने।
अप्ठ्यारो भयो।
अब जति छविले चाहिँ म खुट्टै ढोक्छु भने पनि मुद्दा हालिसकेपछि इनफ फिनिस के, कहिले पनि हुने।
हो, त्यही त।
अब म मेरो जेठी बुढीलाई चाहिँ नि, मेरो जेठी बुढीले चाहिँ अब क्रिस्चियनमा गयो होइन, उसले मलाई माया गरेर लिन्छ, मलाई समस्या पर्दाखेरि सपोर्ट गर्नु पऱ्यो नि, ल ठिक छ 27 वर्षको त्यो होला, अब किन छोड्यो भन्ने कुरा अब मैले त उसलाई कुटेर छोडाए त होइन, आफ्नो खुसीले गएको। हाम्रो नेवारीमा झमेलै छ होइन, केही पऱ्यो कि माइत गएर बस्ने नेपालीहरूमा एउटा समस्या छ, त्यो चाहिँ बिग समस्या हो। त्यो माइतमा पहिले नै लखाट्न पायो भने त घर जम हुन्थ्यो छोरीको, यो त अब यो समस्या हो। त्यो भएकोले चाहिँ मैले लास्टमा चाहिँ मैले अब ऊ बच्चा सच्चा भइसकेको चाहिँ श्रीमती हो, दिनुपर्छ, पाप नबोक्ने भन्ने मनमा राखेर मैले चाहिँ क्लियर गरेँ।
जस्तो गीताञ्जली दिदीले चाहिँ तपाईँसँग केही त्यस्तो पेनको कुराहरू, दुःखको कुराहरू सेयर गर्नुहुन्थ्यो दाइ?
होइन, त्यो गीताञ्जली त मैले अन्याय फिल्मदेखि नै तुलसी घिमिरे दाईको प्रडक्ट हो नि त, त्यो त एकदम सबैलाई टाइगर जस्तो लाग्छ त्यो, त्यसको एड पनि आएको थियो, दामी थियो त्यो नानी कहाँ के अब के होला त्यसलाई पनि। छविसँग बसेर, छविसँग चाहिँ त्यो बेला हामीले एउटा फिल्म गरेको थियो, त्यसमा हिरोइन थियो होइन, भुवन दाई नाता भन्ने फिल्ममा। ऊ त फर्स्टमा केटी देखेकै बिहा गरिदिइहाल्दो रहेछ त्यसले। अब हिरोमा काम गरेको थियो, उसलाई पनि गरिदियो, अब यो पनि छविलाई खै अब के भन्ने यार। एनिवे छवि जसले जसले माग्छ दिएर आनन्द बस्नु।
अब चाहिँ बिहे नगर्ने भन्ने सजेसन हो तपाईँको? के के हो दाइ बिहे गर्नु भन्ने कि?
अब यस्तो तालले त के बिहा गर्ने, बरु जेठी भाउजूलाई नै बरु अँगाले भइहाल्छ नि होइन, कमसेकम अहिलेसम्म
आउनु होला त फेरि जेठी भाउजू?
सबभन्दा ग्रेट हो त्यो केटी त, त्यो भाउजू भनौँ न, अहिलेसम्म मुद्दा हालेको छैन नि त, मुद्दा ठोक्नु सक्दैन,
अहिलेसम्म बसिराख्नु भएको हो नि, यत्रो झमेला भइरहेको।
उसको राइट्स पाइहाल्छ नि। छविलाई त थाङ्नामा सुताइन्छ दुईजना यहाँ मिल्यो भने त, रेखा थापालाई चाहिँ खुट्टै ढोकेको हुन्छ, घरै फर्काइदियो त्यसले त।
जस्तो यो जुन खालको कन्ट्रोभर्सी आयो होइन बजारमा आइसकेपछि चाहिँ रेखाजीसँग अथवा शिल्पाजीसँग चाहिँ हजुरको कुराकानी भयो कि भएन?
शिल्पा नानीसँग त मेरो त फेस टु फेसै भएको छैन, खास गरेर उसले मलाई देख्छ होला, चिन्छ होला, आफ्नो ठाउँमा होला, मैले त फेस टु फेस देखेको पनि, किन भन्दाखेरि शिल्पा आउनुभन्दा अगाडि नै मैले छोडिसकेको थियो। उसँग रिलेसन जुन हाम्रो द्वन्द्वसँग चाहिँ उसले भाँडेर दुइटा बनाएको थियो कि, पछि मैले चाहिँ एउटा बनाएँ फेरि।
त्यहाँदेखि नै मलाई त्यो मान्छे खतम रहेछ भन्ने मैले बुझेँ कि किन क्षणिक स्वार्थको लागि संस्था त चलाउनु हुन्न भन्ने मेरो हिसाब कि। अब मैले त त्यसलाई छवि म हुन्जेल छविले पैसा कमाइरहेको थियो नि त, नयाँ नयाँ सृजना गर्थेँ, रेखा थापालाई नम्बर 1 हिरोइन बनाइदिएँ। चाहिन्छ नि त मान्छेहरू। छविको लागि एउटा गुड लक म पनि हो कि। अब छवि त्यहाँदेखि नै ब्याड लक सुरु भएको छविको चाहिँ खास गरेर चाहिँ होइन। जुन जुन बेलासम्म मैले हात हालेँ त्यसले पनि पैसा कमाइरहेको थियो त्यसले, जब मैले छोडेँ बाई बाई भयो होइन।
अहिले पछिल्लो समयमा चाहिँ कुराकानी केही पनि भएको छैन।
उसँग होइन, अस्ति हामीले यो हाम्रो नेपाल सरकारले दिएको थियो नि हामीलाई एवार्ड, यो एवार्डको दिँदाखेरि भेटेको थियो।
हजुर।
मैले त्यति साह्रो इन्ट्रेस्टै लिएन, किनभने जो मान्छेलाई संस्था भाँड्न खोज्ने मान्छे चाहिँ मलाई त हेर हो नि त होइन। त्यो मान्छे हिजो कहाँ ग्रास रुटमा थियो, हामी पनि ग्रास लेभलबाट आएको हो। फिल्म लाइनमा चाहिँ बिहान चाहिँ घरमा त हामी त गाँठै भएको हो नि, त्यो जस्तो त होइन नि, हामी त भएकै मान्छे हो नि। तै भए पनि फिल्ममा स्ट्रगल गर्दाखेरि हामीले पनि एक रुपियाँ खल्तीमा लिएर हिँडेको छु। त्यो पिरियडमा फेसमा आउँदाखेरि त्यो मान्छे चाहिँ पैसै नहालिकन ऊ लकी पनि भन्नुपर्छ होइन, समयलाई साथ दिएको, अब साथ दिएन। त्यो भएकोले चाहिँ सबै कुरा स्वार्थै गर्नु हुँदैन कि। मलाई त संस्था चलाएदेखि नै मैले त्यही दिन मलाई फोन गरेर म तँलाई त्यहीँ गोद्नसम्म गोद्न, दाइले गोद्न सकिहाल्छु, गोद्न आउनुहोस् भने कि।
ए ओके, तपाईँलाई
किन संस्था भाँडिदियो नि। त्यो संस्थाले चाहिँ मलाई के ब्लेम लगायो भने मैले चाहिँ खडा गरेको संस्थाको चाहिँ मेरो चेलाहरूले मैले गरेर भाँड्यो भने मलाई लगाइदियो कि ब्लेम चाहिँ कि।
ए ओके, उल्टो चाहिँ।
उल्टो लगाएपछि त मैले सबै क्लियर गर्नुपर्ने, क्लियर गरेर जे पहिलाको छ त्यसमा राखिदिएँ, त्यो चन्द्र बान्दोवाला फाइदा गर्नु दिएँ होइन। यस्तो यस्तो चाहिँ भएको थियो। त्यो भएर चाहिँ अवसरवादी मान्छेहरूको त आइछ नि हालत।
जस्तो तपाईँले देख्दाखेरि जति बेरसम्म सङ्गत गर्नुभयो त्यो सङ्गतमा चाहिँ के साँच्चीकै छविजीले चाहिँ यसरी महिलामाथि कुटपिटे अथवा हात हालिहाल्ने त्यो खालको क्यारेक्टर,
होइन मलाई त त्यस्तो लाग्दैन त्यो मान्छे कसो भने एउटा मान्छेलाई टर्चर हुन्छ जस्तो कि भने नि कुट्नु पर्दैन नि, तिमी कहाँ छ, किन गइस्, के गर्यो, that's a torture हो नि। त्यो त कुट्नुभन्दा बरु कुटे भए एकछिन दुख्छ अनि निको हुन्छ नि होइन। एकछिन फोन कहिले कहिले मोबाइल त ब्याट्री अफ पनि हुन्छ, ह्याङ हुन्छ, अफ हो कि फोन किन अफ गरिस्, त्यो त टु मच टर्चर हो नि त। विदेशमा भए त छविलाई उहिले जेल हालिन्थ्यो, नेपालमा भएर मात्रै सहेर बस्यो कि होइन।
त्यो खालको कल गरेको अथवा त्यसरी थर्काएको ओरेको चाहिँ देख्नुहुन्थ्यो?
त्यो उसलाई कुट्ला जस्तो त मलाई लाग्दैन है त्यो मान्छेले चाहिँ। अब हुन्छ रक्सी खाने मान्छेले त्यो रक्सीको सुरुमा गर्यो होला, कुनै क्राइम त रक्सी नखाइकन हुँदैन। सायद एकपल्ट फेरि शिल्पालाई सोध्नु, तिमीलाई रक्सी खाएको बेला गऱ्यो कि क्या भनेर सोध्नु, रक्सी नखाँदाखेरि यो मान्छे त छेरुवा हो नि त
उहाँले चाहिँ पटक पटक भनिराख्नु भएको छ कि अरू बेला हल्का थिचेर छोडिदिनुहुन्थ्यो अरे, त्यो बेलामा चाहिँ थिचेको थिचै गर्नुभयो अरे, घाँटी न्याकेको न्याकै गर्नुभयो अरे, बल्ल बल्ल उम्केर आएँ भनेर एकदम रुइराख्नु भएको थियो कि।
होला होला। किन यो इन्सिडेन्ट मैले आफ्नो मेरो फ्यामिलीसँग भएको हुनाले कहिलेकाहीँ मान्छेको छ नि त्यो क्रिमिनल एटिच्युड बन्दो रहेछ कि होइन।
हजुर,
मैले चाहिँ म अहिले भन्ने छु नि त्यो हुन्छ होला, त्यो त म मान्छु, किन म आफै त्यसो गरिसकेँ मेरो मिसेसलाई होइन।
कतिपल्ट गर्नुभयो दाइ त्यसो?
एक वान्स टाइममा त त्यो पनि एउटा चाहिँ मेरो यो कान्छीबुढी एकदम लास्ट सोच छ कि होइन। सोच भएर टर्चर जस्तो गरेर एकछिन अठ्याएर हेरेर मैले चाहेँ त यो पनि गर्न सक्छु भने त्यो मेरो ठुलो रङ हो मेरो।
जस एनालाइसिस गर्नुभयो, रियलाइज गर्नुभयो,
रियलाइज गरेँ। अहिले सबै घरधरी उसलाई राख्थेँ मैले त,
त्यो पछाडि माफी पनि माग्नुभयो भन्नुभयो।
माफी मागेर उसलाई त म यो थर्ड घर हो मेरो चाहिँ होइन।
ओके।
कालमाटी पनि बनाइदिएँ, बाफल बनाइदिएँ, यहाँ पनि अब यो पनि उसकै हो। म त त्यसो वाइफ भनेपछि त्यसो सोध्छु म चाहिँ। अब यसो भयो नि त के भन्ने मैले, अब त्यो बिजनेस वाइफहरू त्यस्तै हुन्छ कि के गर्ने, लिनुपर्छ शिल्पाले लिन्छ होइन। अब किन भन्दाखेरि सबभन्दा हस्बेन्ड वाइफमा के हुन्छ भने मैले भोगेको कुरा है, मेरो लाइफमा भोगेको कुरा चाहिँ जब मुद्दा मामिला भइसकेपछि खेल खतम कि,
तर हाम्रो जुन छविजीले चाहिँ अहिले पनि भनिराख्नुपर्छ तिमी आऊ, अहिले पनि केही बिग्रिएको छैन, तिमी लास्टसम्म नै मेरो वाइफ भएर चाहिँ म बाँच्न चाहन्छु भनेर त्यसरी कुरा गरिराख्नु भएको छ।
फेरि थिचेर मारिदियो भने के गर्ने त, कसरी हुन्छ त्यो त? अब पैसा अब उसले माग्छ नि त, अब बचाउनु परेन, रेखाले पो छोडिदियो त। अब त्यो त शिल्पै जान्नु, त्यसले रियलमा घाँटी थिच्यो भए फेरि थिच्न सक्छ यो मान्छेले।
त्यो मात्रै नभएर शिल्पाजीले त भन्दै हुनुहुन्छ मलाई यति धेरै टर्चर दिएको छ, हजुरले भने जस्तै त्यो बोलीको पेन मलाई मात्रै थाहा छ भनेर त्यो कुरा गर्नुभएको छ।
सबभन्दा ठुलो चाहिँ छविको डाउट त छ छविको।
शङ्का गर्ने बानी चाहिँ छ है,
अब हिरोइन बिहा गरेपछि हिरोइनलाई शङ्का नगरे के गर्ने भन्ने नि।
शङ्काले त फेरि लङ्का जलाउँछ नि त होइन, यस्तै हुन्छ नि त, घरबार जलायो नि त।
त्यो त अब त्यो त पहिल्यै नै बरु त्यो लेख्नु, तिमीले मलाई शङ्का गर्न पाउँदैन भनेर लेख्नु पर्ने थियो कि होइन। अब यस्तो यस्तो चाहिँ नेपालमा त होइन नि त, बलिउडमा छ, हलिउडमा छ, नर्मल छ त्यहाँ त
तर यो त दुःखको कुरा हो नि है दाइ, यसरी यो खालको न्युजहरू बाहिर निस्किराख्नु। अब समटाइम घर परिवारमा डिस्कस हुनु भनेको डिफ्रेन्ट कुरा हो, हजुरले जस्तै ह्यान्डल गरेर सम्हालेर राख।
होइन। त्यो यो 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 छ होइन, यो यस्तो हुन्छ, चरमै भएर निस्किएको होला कि, चरम नभएको त निस्किँदैन।
हो, त्यही त भने निस्किँदैन नि त।
रेखाले पो गरेन त, मैले भने नि त्यो त एकदम मान्छे मात्रै केटी हो, त्यो जिन चाहिँ केटाको हो त्यसको चाहिँ, त्यो भएर त्यो स्ट्रङ छ त्यो नानी चाहिँ, किनभने आत्तिलो केटी हो कि त्यो। त्यसलाई त छविले घाँटी निजा भने पहिले नै सर्ट हानिदिन्छ त्यसले त होइन। अनि फेरि रेखालाई प्रोटेक्सन थियो नि त हामीबाट, केही भयो कि रान्दा आइहाल्छ भन्ने भन्थ्यो।
ओहो, हो, सबैजनासँग टचमा।
रेखालाई एउटा डिफेन्स है, मसँग त एकदम क्लोज, किनभने मेरो त कस्तो भने एउटा फिल्ममा काम गरेपछि उसको लाइफ प्राइभेट लाइफ what ever, तर नेपाली फिल्ममा आएको चेली एउटा हामी टिमवर्क हो होइन, टिममा बसेको सबैलाई माया गर्छु म।
ओहो,
सायद चाहिँ म छविसँग भएर आए भए यो घटना हुन्थेन होला सायद, यो घाँटी जाने यो, किन भन्दाखेरि शिल्पाले पनि रायनाले भनिदिन्छु भनिहाल्थ्यो होला होइन। म सुटिङ गराएको छवि त मेरो छेउमै बस्दैन नि, म त हिर्काइदिइहाल्छु नि, फेरि भाग्छ त्यो त।
हो र?
त्यो त एकदम उसलाई थाहा छ, उसले त दुध दुन गाईको लात पनि सहनुपर्छ भन्छ कहिलेकाहीँ।
ए, तपाईँले पिट्नु पनि भएको छ सुटिङमा?
छैन त्यसले त्यो तर्साएर त्यो तर्सिहाल्छ नि, पिट्यो भने त मरिहाल्छ नि त्यो।
ए
नकट भयो भने पैसा कसले दिने फेरि हामीलाई। अब चाहिँ मैले के देखेँ भने छविले पनि यो अनेक नाटक नगरिकन, यो धेरै नाटक भयो मैले पनि हेरिरहेको छु, दिइदेऊ छोडिदेऊ होइन, किन अब त्यसले जति गरे पनि उसले त लिइहाल्छ, छोड्दै छोड्दैन। अब यो भएपछि छविलाई पनि ठुलो लेसन पायो नि त, अब ओहो मैले अर्काको छोरी ल्याएको छु, मैले त आधा सम्पत्ति दिनुपर्ने छ भन्ने त भयो नि त।
हो हो,
अब रेखालाई होइन, हो त्यो त हो नि, कहाँ हुन्छ त, खेलबाड गर्नुहुन्छ, खेलबाड गरेको पनिसमेन्ट त दिनु पऱ्यो, धन्न जेल हाल्छ होइन।
कसैको जीवनसँग खेलबाड गर्नु नहुने रहेछ भन्ने कुरा। हो नि,
अलि बरु खुरुक्क पैसा दिएर के भनेको उसको कुरा मानेर दिएर छुट्याइदियो भने आनन्द।
उहाँले त भनिराख्नु भएको छ कि सुरुमा आउँदाखेरि फिल्म इन्डस्ट्रीमा कोही चिनेको हुँदैन, मै देख्छ राम्रो डिरेक्टर अथवा प्रड्युसर, अनि त्यो पछाडि अब जब मैले चाहिँ मुभीहरूमा दिन्छु अनि त्यो पछाडि सबै चिन्दै जान्छ, अनि त्यो पछाडि मलाई केही पनि लाग्दैन, त्यो हिसाबले मलाई प्रयोग मात्रै गरिरहेछन् भन्ने कुरा गरिराख्नु।
अब त तरुनी स्वास्नी भएपछि गाह्रो हुन्छ कि बुढाहरूलाई, त्यसमाथि पनि ग्ल्यामर लाइनको हिरोइन बनाएपछि त गाह्रो भइहाल्छ नि। आवारागी भन्ने हिन्दी फिल्म छँदै छ नि, अनिल कपुर र गोविन्दाको। अनिल कपुरले एउटालाई हिरोइनलाई टप पुऱ्याइदिन्छ, गोविन्दासँग सल्केर हिँडिदिन्छ, खेल खत्तम। त्यो भएकोले अब यस्तो चाहिँ नहुनु पर्ने हो होइन। भइसकेपछि त अब यसलाई चाहिँ समाधान मैले पनि तिठो मिठो बोल्थेँ होइन। यसमा चाहिँ रेखा पनि गल्ती छ, रेखाको पनि गल्ती छ, छविको पनि गल्ती छ, सायद शिल्पा बहिनीको पनि गल्ती होला, छवि पनि गल्ती होला, नभए त यसो हुँदैन।
तपाईँले जे देख्नुभयो त्यो बोल्नुभयो।
मैले अघि नै भने रेखा स्ट्रङ छ, रेखाले एक पैसा लिएन, न रेखाले पहिल्यै च्यातिदिन्थ्यो होइन। चाह्यो भए त रेखाले त्यो सम्पत्ति नै उसले उसले उजुर हालेर आधा दिन्थ्यो नि, रेखाले छोडिदियो।
हो हो,
अब शिल्पाले छोड्दैन होला सायद, मेबी भन्न सक्दैन, भोलि छोड्छ कि त्यसले पनि त्यसमा डिपेन्ड छ। तर अब छविलाई त पनिसमेन्ट दिए, यो पनिसमेन्ट ठुलो पनिसमेन्ट हुन्छ। अब यसमा त भएर भएन, भोलि त अब जेठीबुढीले पनि ठोकिदियो भने त दिनु परिहाल्छ नि उसले।
त्यो त दिनुपर्छ।
यो त बहुविवाहमा पर्छ नि त दुईजना है।
हो हो
खास गरी भन्ने हो भने जेठी बुढीले त्यहाँ हाल्यो भने त शिल्पा पनि पर्छ नि त,
हो नि।
बहुविवाहमा परेन, दुईजना जागिदिन्छ। अहिलेको कानुन त म ट्विन वाइफ भएकोले मलाई थाहा छ कि बहुविवाह कस्तो खतरा छ भनेर कि मैले पढेको छु त्यो चाहिँ होइन। छविको जेठी बुढीले चाहिँ मुद्दा ठोकिदियो भने त बहुविवाहमा पर्छ दुईजनै, डेन्जर छ यो केस। त्यस कारण मलाई त अब केटीले चलाउनु ठिक छैन। जति फ्रेन्डसिप फ्रेन्डली भयो, सबैको लाइफ राम्रो होस्, यही मेरो शुभकामना।
भनेपछि तपाईँको हिसाबले हेर्दाखेरि चाहिँ दुवैजनाको स्वार्थ पनि देखिन्छ, दुवैजनाको गल्ती पनि देखिन्छ होइन?
त्यो त डेफिनेटली देखिरहेको कुरा भयो नि त।
अब चाहिँ आफ्नो बाटो लागेर बस्दै राम्रो भन्ने कुरा,
त्यो सबभन्दा न त भने फेरि भाइलेन्स हुनसक्छ नि त, इगो हुन्छ नि। अब त अस्ति पो कोठाभित्र थियो, फोनमा थियो, कहीँ सेटमा होला, कहीँ अफिसमा होला, अब त पब्लिकमा आइसकेपछि त अब विकराल रूप लिन सक्छ।
त्यो भएको भएर छोड्दै राम्रो होइन?
ज्यान बचाउनु दुईजनाको ज्यान बचेको, भोलि छवि ओझा जेलमा श्रीमती मारेर जेल भन्नु पनि परेन होइन, श्रीमानले मारेर पनि पैसाको लागि मारेर गयो भने पनि परेन, भन्दा छुट्यो भने त दुईजना सेफ लाइनिङ भयो।
ओके, अब हामी अन्तिममा छौँ दाइ। तपाईँ यो समय र संवादलाई चाहिँ धन्यवाद दिँदै अन्तिममा दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ?
म त दुईवटा स्वास्नी बिहा नराम्रोसँग फसेको छु है। यो हुन त अब आँखाको धोका हो होइन, जे छ जुन वाइफ छ त्यहीसँग एक्सेप्ट गरेर बसेको राम्रो हो।
यो चाहिँ अहिले झन् केटीहरूको पावर बेसी भइसक्यो, महिला हिंसा भन्ने भयो, यो भयो, यो भएकोले चाहिँ बी केयरफुल होइन, जति पनि छन् जे जे छन् राम्रोसँग बस्नु, सबैले ब्यालेन्स गर्नु, फेरि यस्तै अरू पनि भयो भने राम्रो हुँदैन पनि। त्यस कारण म त के भन्छु न भन्नु त मलाई अस्ति पनि एकजना बहिनीले के भन्छ, आफू चाहिँ दुईवटा बिहा गर्ने, अहिले आएर चाहिँ सिङ्गल बिहा गर्ने भन्छ कि, दुःख भोग्नु पऱ्यो नि त, कुटाकुट हुन्छ, टाउको फोडाफोड भएको छ मेरो बुढीहरूको दुईजनाको, अनि त्यस्तो भएको त राम्रो होइन, मरेन नि, मऱ्यो भए त जेल जान्थ्यो नि त। त्यही भएर मैले के भने अब मैले जाने नजाने गल्ती,
ए तपाईँको भाउजूहरू पनि हान्ना हान भयो मजाले?
कस्तो फाइट हुन्छ, परिवार परिवार फाइट नि, म त टाप खसिदिने नि अब त्यहाँ बसेर बर्बादै हुन्छ नि होइन, हाना हान्नुहुन्छ।
तपाईँ भाग्नुहुन्थ्यो?
अब के गर्ने भने
अनि छुट्याउनु पर्ने नि त तपाईँ त त्यो बेला झन् बिचमा गएर।
होइन, यसो भयो कि मेरो चाहिँ खास गरी चाहिँ मेरो प्रब्लम चाहिँ कसरी क्रिएट गर्यो भने म दुइटै वाइफ एकदम बराबरै भन्छु कि हामी हेटौँडा पऱ्यो नि त, हामी गाउँठाउँको मान्छे पऱ्यो, सहरको केटी बिहा गरेर हेटौँडामा एडजस्ट नहुने प्रब्लम त्यो थियो कि मेरो चाहिँ खास गरेर चाहिँ। त्यसले गर्दाखेरि अब फेरि एउटा हाम्रो नेपालीमा एउटा संस्कार पनि कसो भने छोरी चेलीहरू रोएर आएकी दाजुहरू एकदम छोड्दै छोड्दैन होइन।
मन पग्लिने
मैले मामा घर भन्ने विधि बनाएको छु, के आमा के मामा होइन, मामा घर ठुलो भूमिका हुने कि यो अब संस्कारै हो, के गर्ने अब चल्छ, यसो चलाउनु पर्छ।
माइतीमै राख्ने। जस्तो हजुरको चाहिँ दुईटा बिहा गर्नुमा श्रीमती माइतमै बसेर गएर बसिदिनाले यो बाध्य हुनुभयो हो हजुर चाहिँ, कि पहिलादेखि नै सबैलाई नजर लाउँदै बस्नुहुन्थ्यो?
त्यो होइन, त्यसो यो मैले यो मेरो त कान्छी दिदीको नन्द हो अहिले, यो कान्छी त 13 वर्षको उमेरमा आउँथ्यो कि घरमा, 13 वर्षदेखि चिनेको। उसले पनि मेरो जेठीबुढीलाई भन्नु गएको, त्यसो नगर्नु दिदी होइन, बच्चा दुइटा भइसक्यो, यसो गर्नु हुन्न भन्नु गएको। पछि त अब होइन बस्ने नबस्ने भनिसकेपछि के गर्ने हामी, त्यही हो सबभन्दा बिग प्रब्लम भनेको सहरमा चाडपर्व रमाइलो सबै सब हुन्छ, गाउँठाउँमा धेरै हुँदैन।
कि तपाईँले पनि पिट्नु भएर नबस्नु भयो उहाँ, झगडा हुन्थ्यो?
होइन होइन, त्यस्तो के छैन, म त स्पोर्टम्यान हो, स्पोर्ट्समा जाने होइन। किन मेरो घरमा चाहिँ खाना लाउनलाई प्रब्लम थिएन कि, खालि इन्टरटेनमेन्ट कम थियो। बिग फ्यामिलीमा प्रब्लम छ कि, हुनु पनि हो, बुहारी गयो भात पकायो खायो बस्यो, बच्चा काट्दै गयो, त्यो लाइफै भएन नि त्यहाँ, फ्रिडम खोज्छ कि। मलाई पनि यो कान्छीले पनि यहाँ नेपालमा तान्यो नि त, हेटौँडाबाट तानिहाल्यो नि, नारी शक्ति छ नि त।
ए भनेपछि अहिलेको भाउजूले गर्दा तपाईँ काठमाडौँ आउनुभएको?
यो फिल्डमा आएको पनि ऊ नभए त हुनै थिएन नि, यो म त हेटौँडामै हुन्थेँ नि। मेरो जेठीबुढीले मलाई त्यही हेटौँडामा बसिरहेको भए त यो यसको बिहा अर्थमा हुन्थ्यो, यसको लाइफ अर्को स्टाइल हुन्थ्यो होइन, अनेक हन्डर पनि आउँथेन।
के रहेछ दाइ यो साँच्चीकै हामीहरूले चाहिँ एउटा भनाइ छ नि, देखेको होइन लेखेको हुन्छ भन्ने कुरालाई हामीले आधार मान्ने कि होइन आफ्नो कर्मले पनि भर पर्छ भन्ने कुरालाई आधार मान्ने?
आँखाको ढोका हो मैले देखेको चाहिँ, यस्तो हेरिदिन्छ, मुसुक हाँसिदिन्छ, हाँसेपछि खेल खत्तम।
आँखाको धोका है दाइ।
आफ्नो पछाडि बुढी छ बच्चा छ भने मतलब हुँदैन, अनि धेरै थोरै पैसा हुन्छ, म यसलाई त एडप्ट गरेर गर्न सक्छु भन्छ, पछि त बच्चा बढ्दै गएपछि त गाह्रो हुँदै जाने रहेछ नि त होइन।
समस्या आउँदै जान्छ।
मेरो त अब फ्यामिली ब्याकग्राउन्ड राम्रो भएकोले मैले ह्यान्डल गरेर पैसा भएर बचेको हो होइन। फिल्म लाइनमा फाइदाहरू मात्र गरेर बसेको भए त यो बुढीले पनि छोडेको छ भने यो पनि म छबिको हालत मेरो पनि हुन्थ्यो। अचम्मै छ यो। मैले के भने अब आँखाको ढोका हो कि यो कर्म सर्म यो लेखेको सेकेको के होइन, आँखाको ढोका हो
आफैमा भर पर्छ होइन सबैभन्दा ठुलो कुरो चाहिँ।
सबभन्दा यही हो। किन भन्दाखेरि अब राम्रो के देखेपछि जसले पनि हेर्छ नि त होइन। अब हेरेपछि त अब मसँग हाँस्दियो, अब यो अब म त डोमेस्टिक भइसक्यो नि होइन। डोमेस्टिक नहुनेहरू त हुन्छन् नि, अझ झन् त्यो ठेकदार सेकदारहरू यताउता काम गर्नेहरू त पैसा हुन्छ, एउटा यसरी मुसुक हाँसिन्छ, उसलाई पनि एउटा केही गर्नु चाहन्छ, त्यसै बेला स्वास्नी बनिहाल्छ डाङ्गाडाङ होइन। अब कतिको प्रब्लमहरू हुन्छ, यस्तो क्रिएट हुन्छ। अब एकदम रङ हो रङ हो।
तर यो चाहिँ एकदम गलत हो होइन?
तर फिल्म लाइनको अब यसमा चाहिँ यो दुवैजनाको उत्तिकै छ। किन मैले शिल्पालाई त म भन्दिनँ, रेखाको मैले बुझेर भनेको। अब उनीहरूको दुईजनाको वास्तविक राखेर तिमीहरू दुईजना कसरी बिहा गरिस् भनेर कुरा खोल्यो भने चाहिँ यथार्थ कुरा आउँछ कि। मैले अहिले रेखाको खोलेँ नि त, रेखालाई चित्त दुखेको बच्चा पाउनलाई पैसा जम्मा गर भनेको, मम्मी आएको थियो, मम्मी पनि एकदम राम्रो, मम्मी चाहिँ 5-6 महिना बस्छ, तेरो मलाई भात खुवाउनलाई मसँग पैसा छैन है।
ओहो।
किन भन्दाखेरि ऊ आफ्नो ठाउँमा फेरि छवि राइट छ, किनभने उसँग म्युचुअल अन्डरस्ट्यान्डिङ म्यारेज भएको छ नि त। उसले कमाएको उसले राख्ने, उसले कमाएको उसले राख्ने, उसले फिल्म नबनायो भने उसले हिट बनाइदिने। छविले पनि छ नि डेडिकेट त होइन, छविले पनि अब 50 लाख 60 लाख 70 लाख खर्च गरेर होमेर पैसा गरेर छविले कति दुःख छ नि त्यो त
तर दाइ बिहा गरिसकिसकेपछि त एउटा जिम्मेवारी हुन्छ नि होइन र? त्यस्तो भन्न मिल्छ र बिहा गरिसकेपछि? त्यो त बिहा नै भएन नि।
होइन। त्यो अब एक्सटर्नल बाहिर चाहिँ भन्न मिल्दैन, तर बिहा कस्तो अन्डरस्ट्यान्डिङमा चलेको त्यसमा भर पर्छ नि त। अब हाम्रो त के हो भने त्यस्तो अन्डरस्ट्यान्डिङ नै छैन, एग्रिमेन्ट नै छैन क्या हाम्रो त
यो त आत्माले स्वीकार्ने कुरा हो।
स्वीकार्ने कुरा। अब यिनीहरूको एग्रिमेन्ट बिहा भयो नि त, नत्र भने शिल्पा राम्रै छ नि त, छविलाई मन पराउनु पर्ने कुनै आवश्यक, त्योभन्दा कति राम्रो राम्रो केटाहरू छैन भन्दाखेरि शिल्पाको पनि रङ छ होइन। भन्न अब यस्तै हो कि आँखाको धोका हो, अब पैसा चाहिँ लिनु, अब छविले पनि म राख्छु भनेर मरेका आउन पनि आउँदैन। किन भन्दाखेरि उसले यदि ध्रुव सत्य कुरा घाँटी अठ्याएको छ भने त्यसले फेरि क्राइम गर्न बिहेको छैन, गर्छ क्राइम होइन। त्यो भएकोले चाहिँ अब म त मिल भन्न सक्दिनँ अब यो चाहिँ यो केसमा। एउटा अर्को चाहिँ कस्तो कस्तो मैले मिलाएको छु धेरै हस्बेन्ड वाइफलाई मैले पनि मिलाइदिएको छु कि होइन, यसो यसो प्रब्लम मिलाइदियो।
हस्
अब यो मिल्ने भन्ने त पोइन्टै देख्दैन मैले त।
हस्, thank you so much दाइ तपाईँको यो समय र सम्वादको लागि।
ए okay okay, thank you very much.
हस्।